मिक्स गरेर खाँदा ठिकै हुन्छ कि।
ल हाम्रो सामान चाहिँ जाँदैछ।
यसो गरौँ, दालमुट र चिउरा हालौँ अनि दालमुट चिउरा मिक्स गरौँ।
अब सामान चाहिँ देख्न सक्नुहुन्छ।
अनि
ल मेडिकलको सामानहरू राख्दैछौँ यहाँनिर हाम्रो। ल त हामी चाहिँ अब बडिमालिकाको यात्रामा फाइनल्ली मार्तडीबाट हिँडेका छौँ। अनि हामी चाहिँ यो नेको रिसोर्टमा बसेका थियौँ। अनि देख्न सक्नुहुन्छ यहाँनिर मार्तडी बजार। अनि हामी चाहिँ यो बाटो जाँदैछौँ। हाम्रो जम्बो टोली पनि तयार भइसकेको छ। अब भने चाहिँ हिँड्नुपर्छ है त। ल के छ, कस्तो भइरहेछ, सुरु भयो होइन?
यात्रा एकदम ठिक छ। अब हेरौँ कस्तो हुन्छ भरेसम्म।
ल
भरेबाट फेरि क्लिप बनाउनु पर्छ।
हाम्रो मेन असली हिरो हाम्रो स्पोन्सर हो है उहाँ चाहिँ फुल्ली।
ट्रेकर
यति भनेपछि केही हुन्छ।
बाँकी सबै जति पनि खर्च लाग्छ उहाँ धनगढी के अरे नेपालको चाहिँ अत्तरिया पुगेपछि उहाँले तिर्नुहुन्छ। अहिले चाहिँ हामीले डिभाइड गरिरहेछौँ होइन।
हो।
उहाँको यो सबै हाम्रो यात्राको सम्पूर्ण खर्च चाहिँ उहाँले उठाउनुहुन्छ।
ओके ओके। ल हामी चाहिँ यो बाटोबाट आएर यहाँ पहिलो मन्दिरको चाहिँ दर्शन गरेर जानु भन्ने कुराको कारणले हामी चाहिँ यो सानो गोरेटो बाटो जाँदैछौँ छिटोको लागि। यो तल्लो बाटो पनि जान सकिन्छ, ढलानको बाटो। अहिले चाहिँ हामी यो बाटो पहिला मन्दिरको दर्शन गरेर निस्कनेछौँ। ल हामी चाहिँ यहाँ अब यो सानो बडिमालिकाको दर्शन गर्दैछौँ अनि त्यसपछि हामी माथि निस्कनेछौँ।
मोटर बाटो तल हो,
मोटरबाट यताको
नै यताबाट यसो सिरेको होला नि।
सिधै होइन, सिधै हल्का यता तलबाट यसो
त्यो त्यस्तै होला नि, त्यसलाई छोड न, मलाई त्यहाँ आउँछ।
यस्तो भयो।
ल हामी चाहिँ अब उकालो सिँढी चढ्दैछौँ यो रेलिङबाट। अवस्था चाहिँ यस्तो छ,
ल अब चाहिँ दुःखको सुरु होला जस्तो छ।
बेला सुरु भयो। बाटो चाहिँ यस्तो यस्तो छ। हाम्रो एकजना दाजुसँग हामी अघि बढ्दैछौँ। फुल्ली सुमन सर हुनुहुन्छ यहाँनिर। राजन दाई राम्रै भइरहेछ नि?
हजुर एकदम सुरुवातकी अवस्था चाहिँ अब एकदम पिक स्टेजमा छ।
मेरो नआओस् त त्यहाँ।
हजुर।
गाडी भनौँ न चारै चारको स्पिडमा हिँडिरहेको छ। Let's see अब के
ल ल ल हाम्रो
अब एकछिनपछि एक गियर लाग्छ,
हुन्छ माथिको।
हो नि त।
अहिले चारै चार छ,
ओके, यात्रा यस ठिकै भइरहेछ नि होइन?
अहिलेसम्म चाहिँ ठिकै छ।
ल ल ल ल बर्सातको समय के गर्नु, यसरी यो बाटोमा चाहिँ पानी बगिरहेको छ। यो बाटोमा चाहिँ हिँड्नुपर्ने अवस्था छ। ल हामी केही समयको यात्रापछि यो धारामा विश्राम गर्दैछौँ पानीको लागि। पानी पिउनको चाहिँ सुविधा जति पनि छ अहिलेसम्म हाम्रो यहाँ बुवाले चाहिँ साथ दिनुभयो। बुवाको नाम भनिदिनु न।
नन्दबहादुर राई।
ल नन्दबहादुर रावल बुवाले चाहिँ साथ दिनुभयो। यता आमाले चाहिँ यति ठुलो भारी दिएर आउनु भएको छ। यहाँका मान्छेहरू साह्रै मेहनती हुन्छन्। अनि यो चाहिँ यस्तो छ अवस्था चाहिँ।
तपाईँले उठ्ने अवस्था नि भएन।
हामी चाहिँ यो बाटो आएको यो बाटो आएको बाटो चाहिँ यहाँ रोड बाटो पनि छ। रोड बाटोलाई चाहिँ दायाँ बायाँ गर्दै हिँड्नुभयो भने राम्रो हुन्छ है त। यस्तो देखिन्छ दृश्य चाहिँ। ल जाने बाटो चाहिँ यस्तो छ, सोतापाटन जाने बाटो, पहिरो गएको रहेछ रोड चाहिँ। अनि हामी हिँड्दाखेरि चाहिँ सर्टकट बाटो हिँड्यो भने सजिलो हुने, छोटो पर्ने। अनि यो मोटर बाटो हिँड्यो भने अलि लामो पर्ने रहेछ। त्यो भएको कारणले हामी यो सर्टकट बाटो निस्किएर यो बाटोको लाई दायाँ बायाँ पारेर हिँड्नुभयो भने सजिलो हुन्छ है त। भनिदिनुहोस्।
ल, यो हाम्रो ट्रेकिङ ब्यागमा चाहिँ सिटीको व्यवस्था छ है। अब यसो हिँड्दै गर्दा साथीहरू कोही अघि हुन्छ, कोही पछि हुन्छ, कोही बिर्रिएला, त्यो बेला त्यो समयमा चाहिँ हामीले यसरी फुकेर सिटी बजाउने हो।
तपाईँले कहाँबाट भेटाउनु भयो त बाटो?
हामी चाहिँ
यस्तो त छन् मान्छे।
पेन छैन? डट पेन?
छ डट पेन पनि
डट पेनमा कोचार्नु।
ल रमेशजी, दुई चारवटा के छ, दुई चार शब्द बोलौँ त।
है त मेरो। हजुर, अहिलेसम्मको यात्रा राम्रै भइरहेछ। अब हेरौँ, गाह्रो ठिक ठिकै भएको छ।
कति गाह्रो हुँदैछ अहिलेसम्म?
अलि झोला चाहिँ अलि राम्रो भएन हाम्रो चाहिँ, हामी
त्यस्तो गाह्रो छैन नि, बिस्तारै।
ए मान्छेलाई
इमर्जेन्सीमा आएको कारणले ठिकै छ अरू चाहिँ। ल अहिले हामी सिगारू धर्मशालामा छौँ। यहाँ हामीसँग चाहिँ हाम्रो दाईहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यात्रामै हुनुहुन्छ। हाम्रो साथीभाइहरूको हालत चाहिँ बुढा भइसकेको छ, मुटुको धड्कन बढ्यो हो।
एकदम एकदम हार्ट रेट चाहिँ बढ्यो मेरो चाहिँ,
यताको चाहिँ प्रेसर के भयो अरे, डाउन भयो अरे।
प्रेसर डाउन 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 भयो।
अब ठिकै छ। सिगारू धर्मशाला होइन, ए सिमारू।
सीमा सिगारू धर्मशाला सिगारू।
ल हामी चाहिँ फेरि यात्रा सुरु गरिसकेका छौँ। हाम्रो अहिलेसम्मको पदयात्रा करिब 3 घन्टाको भयो। हामी 10 बजीतिर हिँडेका थियौँ। ल हामी यो दोस्रो यो प्रतीक्षालयमा आएका छौँ। यसलाई चाहिँ धर्मशाला भन्छ। यो ठाउँलाई चाहिँ कुटेडा भन्दो रहेछ, कुटेडा बडिमालिका नगरपालिका। अनि यहाँनिर देख्न सक्नुहुन्छ वासरुमहरूको अवस्था चाहिँ त्यहाँनिर छ। कुटेडा हाम्रो राजन दाई हुनुहुन्छ, यहाँनिर विक्रम पाण्डे सर हुनुहुन्छ। अनि यो फोहोर फाल्ने ठाउँ है त, वास्तवमा चाहिँ फोहोर फाल्नका लागि चाहिँ ठाउँ यहाँ छ है त। सिसाजन्य फोहोर, नकुहिने फोहोर, अनि त्यो चाहिँ कुहिने फोहोर है। ल ल केही समयको यात्रापछि चाहिँ म यस्तो ठाउँमा आएको छु। यहाँ चाहिँ पहिरो गएको रहेछ। यता साथी छन्, देख्न सक्नुहुन्छ रुखहरू ढलेको रहेछ, सायद त्यहाँबाट निस्किने थियो होला। साथीहरू चाहिँ पछि आउँदै हुनुहुन्छ। बाटोको अवस्था अस्तिको ठुलो पानीले गर्दा यस्तो भएको छ। पानी पनि पर्न आँटिरहेको छ। हेरौँ पानी चाहिँ पर्दैन होला। हावाहुरी आएर रुख ढलेको रहेछ। ए ल हामी यो ओडारमा आयौँ, पानी पनि पर्न खोजिरहेको छ। हामी केही समय चाहिँ यहाँ रेस्ट गर्छौँ।
फिर जाएंगे।
ल हामी चाहिँ चट्ट पारामा यहाँ दुई भाइको ओडारमा छ बसाइ, अनि अरू साथीहरू चाहिँ अलिक पछाडि भएर आउँदै हुनुहुन्छ। यो ओडार छ, अब लाग्ला अझ यहाँबाट 2 घन्टा जति लाग्ला। 4 चाहिँ बजिसक्यो। हेरौँ आज सोतापाटन कति बेला पुगिन्छ। हाम्रो यात्रा चाहिँ आजको सोतापाटनमा हो है त।
ल बाटोको हेर्नु है अवस्था पुरै, यो पहिरो भएर निस्कन यस्तो आपत छ। साथीहरू देख्न सक्नुहुन्छ, बल्ल बल्ल निस्किँदैछौँ हामीहरू। यो ढुङ्गाको बाटो सर्टकट आउने क्रममा पुरै
हामीहरू घरै
इनर्जी हल्का गाडी
उकालो छ। ल हेर्नुहोस् बाटो, पानी पनि परिरहेछ, हल्का कुहिरो पनि परिरहेछ। ल we can see the weather condition. बाटो अहिले पुरै कुहिरै कुहिरो लागिरहेको छ, हल्का सिमसिम पानी पनि परिरहेको छ। हाम्रो साथीभाइहरूले चाहिँ हल्का रेस्ट गर्दै हुनुहुन्छ। ल हामी यो डाँडापाटन क्षेत्र भन्ने ठाउँमा आयौँ। बाटो चाहिँ अब लाग्दैछ केही सम्म सम्म छ। हामीसँग देवीराम पौडेल सर अनि विक्रम पाण्डे सर चाहिँ मौजुद हुनुहुन्छ, तर दुईजना सरहरू पनि आइसक्नु भएको छ।
पछाडि हुनुहुन्छ, आउनुभयो।
हामीसँग राजन ब्रदर हुनुहुन्छ, हाम्रो बिग ब्रदर राजन दाई। अनि अवस्था चाहिँ यस्तो छ अहिलेसम्मको। अब बाटो चाहिँ सम्म सम्म आएको जस्तो लाग्छ। बाटोमा फुलहरू राम्रो राम्रो फुलेको छ। बाटो चाहिँ साह्रै चढ्नु पर्दो रहेछ है, बाटो चाहिँ उकालै छ, पानी नि परेर हल्का डिस्टर्ब भएको छ। बाटो चिप्लो चिप्लो पनि छ। ल केही समयको यात्रापछि हामी यो फुल चढाउने ठाउँमा आएका छौँ। साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, म पनि यहाँ फुल चढाउँदैछु। फुल चढाउन पाटनमा आएका छौँ अहिलेसम्म हामी। ल हामी चाहिँ यो फुल चढाउनेदेखि अलिकति माथि आएका छौँ। मौसम पनि खुलिसकेको छ। यहाँ हामी फोटोसोटो खिचेर अब अगाडि बढ्दैछौँ। हामीले फोटो खिच्नलाई चाहिँ कपडाहरू काटेका थियौँ, अब चाहिँ यहाँबाट अगाडि बढ्नुपर्छ है त। ल साँझको भ्यू चाहिँ यस्तो छ। हामी करिब करिब सोतापाटन इन्ट्री गरेका छौँ। यो ठाउँलाई चाहिँ वारीपाटन पनि भन्दो रहेछ। साथीभाइहरू चाहिँ पुगिसक्नु भएको छ। अपुनका अवस्था ऐसा है। जे होस् केही समय चाहिँ निकै गाह्रो भएको थियो, अहिले चाहिँ सहजै भइरहेको छ है त। Stay tune. ल गुड मर्निङ। अहिले हामी छौँ यो वारीपाटन क्षेत्रमा। मौसम चाहिँ खुल्ने बन्द हुने भइरहेको छ। यो हाम्रो ट्रेकिङको चाहिँ डे 2 हो। अब हामी यहाँदेखि चाहिँ निस्किन थालेका छौँ। हामी अब यहाँदेखि वारीपाटनदेखि सोतापाटन हुँदै अगाडि बढ्नेछौँ।
ठिक छ नि आज त? एकदम ठिक छ। अहिले त अब सुरुवात हो के अरे हाम्रो डे टूको।
सरी।
ट्रेकिङको। अब हिजो त लोत पऱ्यो, अब अहिले ठिकै छ, आज लोत परिन्छ। त्रिवेणी पाटन गएर आजको स्टे हुन्छ। त्यसपछि चाहिँ भोलि बडिमालिकाको यात्रा हुन्छ। हेरौँ अब यात्रामा कस्तो हुन्छ दुःख कस्तो, जे भए पनि एडभेन्चर लिने हो।
हामीले सबै देखाउने नै छौँ।
यति बेला चाहिँ हामी यो सोतापाटनमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ राम्रो दृश्य, राम्रो सिनेरियो, ल्यान्डस्केप। कुहिरो लागिरहेको छ, मौसम खुल्ने बन्द हुने भइरहेको छ। अहिले बाटो चाहिँ तेर्सो तेर्सो छ, त्यस्तो आत्तिनु पर्दैन। ल, म चाहिँ यो सर्टकट बाटोको लागि आएको छु यताबाट। तपाईँहरू चाहिँ माथि रोडै रोडको पनि जान सक्नुहुन्छ है त। ल, मोटर बाटो चाहिँ यहीँसम्म आएर सकिएको छ। यो चाहिँ सोतापाटन हो। अनि यहाँ तलतिर सोतापाटन छ। अनि यहाँनिर चाहिँ एउटा यस्तो धर्मशाला छ। बाटो चाहिँ यहाँनिर आएर सकिएको छ है त। ल, बाटो चाहिँ यहीँ आएर सकियो। यहाँबाट चाहिँ उकालो लाग्नुपर्छ यो रुखदेखि माथि। यहाँदेखि अगाडि घोडापाटन, त्यसपछि त्रिवेणी सुरु हुन्छ। हाम्रो साथीहरू पनि आइसक्नु भएको छ। ल, चट्ट पारामा हामी केही समयको यात्रापछि यस्तो ठाउँमा आएका छौँ। पानीहरू परिरहेको छ, गोठहरू चाहिँ प्रशस्त देख्न सकिन्छ। यो चाहिँ यस्तो छ। देवी सर चाहिँ यहाँ हुनुहुन्छ, अरू तिनजना सरहरू चाहिँ आउँदै हुनुहुन्छ। के छ, थकाइ लागिरहेकै छ के अरे है?
ठिक ठिकै छ, अझै त छैन, अझै हिँड्न सकिन्छ, भर्खर भर्खर हिँडेको।
ल ल, हामी चाहिँ घोडेपाटनबाट अलिकति तेर्सो बाटो आएपछि फेरि यो ओह्रालो बाटोमा केही समयको लागि विश्राम गर्दैछौँ। पानी परिरहेको छ। कुनै कुनै ठाउँमा भने बाटो साह्रै अप्ठ्यारो रहेछ। यताबाट आऊ, यता हो, यता यता देख्न सक्नुहुन्छ पुरै ठाडो ढुङ्गाबाट झर्नुपर्ने रहेछ। अनि यहाँ एउटा नदी तरेपछि फेरि त्यहाँनिर अर्को नदी छ, त्यो नदी तरेर चाहिँ हामी जानुपर्ने हुन्छ। अहिले हामी सोतापाटनदेखि अगाडि, घोडेपाटनदेखि पनि अझै अगाडि आइसकेका छौँ। ल, यो दुईवटा खोला मिसिएको ठाउँमा आइसकेका छौँ हामीहरू। यो खोलालाई चाहिँ दोगाड खोला भन्दो रहेछ, बडिमालिका नगरपालिका। अब चाहिँ हामी यो एकदम ठाडो उकालो चढ्नुपर्ने हुन्छ। फुलहरू चाहिँ एकदम बवाल फुलिरहेको छ, क्यामेरामा चाहिँ त्यति देखिएको छैन होला। चौरीखर्क बुकी पाटन भन्दा पनि साह्रै राम्रो फुलहरू फुलिरहेको जस्तो लागिरह्यो मलाई चाहिँ। एकदम राम्रो राम्रो फुलहरू फुलेको छ। अब यहाँबाट चाहिँ हामी एकदम ठाडो उकालो चढ्नुपर्ने हुन्छ। ल, यो हामी भिचिन्ना पाटनमा चाहिँ खाना खाएर अब निस्कँदैछौँ। अबको हाम्रो यात्रा त्रिवेणी पाटनतिरको रहनेछ। भित्ती चिन्हमा हामी चाहिँ खाना खाएर अघि बढेका छौँ। मौसम चाहिँ यस्तो छ, कुहिरो लागेको छ। अनि यहाँ चाहिँ खाना खाएको पर पर्सन 600, 600 रुपियाँ लाग्यो है। पारी हामी हिजो वारीपाटनमा खाएको अनि बसेको 600 रुपियाँ लागेको थियो भने यहाँ चाहिँ 600 रुपियाँ खानाको मात्रै लाग्यो एक टाइमको है त। यहाँनिर चाहिँ साह्रै उकालो रहेछ बाटो, आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ पुरै ठाडो उकालो छ। बाटोहरू चाहिँ यस्तै यस्तै छ।
साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। बाटो यो हो कालो बाटो। ल केही समयको एकदम उकालो अनि तेर्सो बाटोपछि चाहिँ अहिले यस्तो ठुलो यो पाटनमा आएको छु। अनि मौसम चाहिँ खुलेको छैन, एकदम ठुलो पाटन रहेछ। आउनलाई बिचमा चाहिँ अलिकति उकालो पर्यो, अनि उकालोपछि चाहिँ हल्का हल्का तेर्सो तेर्सो बाटो, त्यसपछि अहिले चाहिँ यस्तो ठुलो खालको पाटन चाहिँ देख्न सकिन्छ। सायद यही नै होला त्रिवेणी पाटन चाहिँ। केही अगाडिको भागहरू चाहिँ देखिएको छैन। अवस्था चाहिँ यस्तो छ। यहाँनिर छु म, अनि देख्न सक्नुहुन्छ यो वरिपरिको एकदम विशाल ठुलो पाटन, त्रिवेणी पाटन। एउटा मन्दिर पनि आइसकेको छ। यहाँ बाटो चाहिँ भर्खर खुल्यो। अगाडि चाहिँ मन्दिर अनि एउटा बस्ने टेन्ट जस्तो देखियो। हेरौँ है त के छ त्यहाँनिर। ल बुढीमाईको थान, मालिका जाने बाटो यता है। यहाँदेखि चाहिँ हामी राइट साइड जानुपर्ने हुन्छ। अघि कुहिरोले देखिएको थिएन। अनि यहाँ एउटा घर बनेको रहेछ, यहाँ टेन्ट छ, यता पुरै कुहिरो लागेको छ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। यो मन्दिरदेखि चाहिँ हामी यो राइट साइड जानुपर्छ है त। ल अघि त्यहाँ हामी यो मन्दिरदेखि चाहिँ राइट साइडतिर जाने भनेका थियौँ, त्यहाँ चाहिँ गलत इन्फर्मेसन रहेछ। यहाँ भाइले चाहिँ हामी लेफ्ट साइडबाट जान सकिन्छ भन्दैछ। अनि आज हामी त्यही भाइकोमै गएर बस्नेछौँ। यहाँनिर हाम्रो भाइ छन्, अनि हाम्रो टोली फेरि यहाँ चिया खाजा खाएर चाहिँ अब अगाडि बढ्दैछौँ।
नै होइन।
ल मौसम चाहिँ खुल्न खोजिरहेको जस्तो छ, धेरै त खुलिसक्यो। यस्तो छ पाटन चाहिँ, फुलहरू यति राम्रो फुलेको छ कि यहाँबाट चाहिँ छोडेर जान मन नलाग्ने खालको एकदम फुलहरू फुलिरहेको छ। ल अब हामी चाहिँ अलमोस्ट त्रिवेणी पाटनमा आइसकेका छौँ। हाम्रो साथीभाइहरू चाहिँ अगाडि हुनुहुन्छ, हामी चाहिँ सर्टकट बाटो आइरहेका छौँ। एकजना भाइले चाहिँ उहीँ त्रिवेणी पाटन जाने रहेछन्, अनि उनीसँगै हामी पनि सर्टकट बाटो लाग्दैछौँ। अब केही समयको छोटो यात्रामा हामी त्रिवेणी पाटन पुग्नेछौँ। हाम्रो आजको स्टे त्यही त्रिवेणी पाटनमा रहनेछ। ल त्रिवेणी पाटन पुग्ने बेलामा चाहिँ यसरी ढुङ्गाको मन्दिरहरू चाहिँ बनाएको रहेछ। यस्तो ठाउँहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले। Good morning, it's day 3। अहिले हामी छौँ त्रिवेणी पाटनमा। हाम्रो चाहिँ सुताइको व्यवस्था यस्तो भएको थियो। यहाँ हाम्रो राजन दाजी हुनुहुन्छ, अनि हाम्रो विक्रमजी हुनुहुन्छ यता। यहाँ दुईजना साथीहरू चाहिँ फ्रेस हुन जानुभएको छ। मौसम खुल्ने क्रम छ, हेरौँ अबको केही समयमा हाम्रो यात्रा मालिका मन्दिरतिरको हुनेछ है त। ल अहिले चाहिँ एकदम मौसम खोलिसकेको छ, देख्न सक्नुहुन्छ एकदम सुन्दर विशाल त्रिवेणी पाटन। अहिले हामी चाहिँ नुहाउन जाँदैछौँ त्यहाँनिर त्रिवेणीमा। अनि हामी चाहिँ यही बाटो चाहिँ यो बाटो यहाँ यो डाँडा पारीबाट जानुपर्ने भएको कारणले हामी सर्टकट हुन्छ। खास बाटो जाने चाहिँ यहीँ त्यहाँ नआएर यसरी यसरी डाँडा डाँडा हुँदै जाने हो, तर हामी चाहिँ यहीँबाट सिधै खोला तरेर जाँदैछौँ है त सर्टकटको लागि। अहिले हामी नुहाउन अघि बढ्दैछौँ। हाम्रो विक्रम सर हुनुहुन्छ यहाँ अहिले। के छ, कस्तो लागिरहेछ यात्रा, कस्तो भयो सुनाइदिनुहोस्।
यात्रा ठिकै ठिकै, थकै त लागिरहेछ, तर जति थकै लागे पनि यहाँ माथि आएपछि थकानको महसुस चाहिँ भएन।
हजुर हजुर,
यो भ्यू हेर्दाखेरि चाहिँ
बवाल छ नि भ्यू त है, अद्भुत कला छ होइन।
साँच्चै नै अद्भुत छ यो ठाउँ चाहिँ एकदमै।
ल हाम्रो स्विजरल्यान्ड भन्दा पनि कम छैन देश भनेको चाहिँ यसै होइन है, एकदम बवाल छ हेर्नु त। मौसम पनि खुल्यो, जे साथ दियो, पानी परेन आजको दिनमा। ओके, स्टे ट्युन है त।
यो ठाउँ हो त्रिवेणी। यहाँ नुहाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ है त। यो कालीकोट र बाजुरा जिल्लाको सिमाना पनि हो। यहाँ दुईवटा नदी मिसिएको छ, त्यो भएर यो ठाउँलाई त्रिवेणी भनिएको छ है त। ल, हामी यो त्रिवेणीमा चाहिँ नुहाइधुवाइ गरेर अब अगाडि बढ्ने क्रममा छौँ। अनि देख्न सक्नुहुन्छ यताबाट यो धर्मशाला, यहाँबाट यो डाँडादेखि पारी चाहिँ कालीकोट जिल्ला पर्दछ। यो अहिले चाहिँ देखिएको बाजुरा जिल्ला हो। यहाँनिर चाहिँ चेन्जिङ रुम छ, यहाँ नुहाउने अनि चेन्जिङ गर्ने। अनि यो देखिएको यो चेन्जिङ रुमको साइडबाट चाहिँ यसरी चाहिँ हामी निस्कनुपर्छ। यहाँ हाम्रो साथीहरू पनि नुहाएर आफ्नो पाप पखालेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। हामी चाहिँ पहिला खेतीपाती पाटनतिर जाँदैछौँ। अनि यहाँनिर चाहिँ धर्मशाला छ, ओ मान्छेहरू बस्नु भएको छ। हाम्रो राजन दाई हुनुहुन्छ, देवीराम सर हुनुहुन्छ यहाँनिर। यस्तो छ अवस्था। बवाल भ्यू खुल्दियो नि त आज त। ल, म कति खिचौँ, जति खिचेर पनि म थाक्नेवाला छैन, किनकि यति सुन्दर दृश्य देख्न पाइरहेको छु। देख्न सक्नुहुन्छ अहिले मौसम खुलेको छ। अनि यतातिरबाट चाहिँ केही बादल लाग्दैछ, धुम्म भइरहेको छ। अनि हामी देख्न सक्छौँ यहाँनिरको मौसम, घोडाहरू चरिरहेका छन्। यहाँनिर दुईवटा घोडाहरू, हाम्रो साथीभाइहरू हुनुहुन्छ यतातिर। हामी खेतीपाती पाटनमा जाने क्रममा यो बाटो हुँदै आएका छौँ। अनि यो खोलो तरेर अहिले हामी यताबाट निस्किँदैछौँ। यो डाँडा पारी चाहिँ खेतीपाती पाटन छ है त। यो हो खेतीपाती पाटन है त। ल, यो हो खेतीपाटनको दृश्य, देख्न सक्नुहुन्छ।
खेतीपाती पाटन खेती होइन।
यस्तो छ पोखरी पोखरा, कुण्डै कुण्ड। अनि धान फलिरहेको छ। यहाँ चाहिँ नेचुरल्ली फलेको धान हो। अनि यहाँको धानलाई चाहिँ काट्नु पनि हुँदैन अनि गोड्नु पनि हुँदैन।
गोड्नु पनि हुँदैन।
अनि हामीहरू चाहिँ यहाँको विभिन्न दृश्यहरू, मनोरम दृश्यहरू अवलोकन गर्दैछौँ। देख्न सक्नुहुन्छ यही नै हो धान चाहिँ है त, यहाँको धानको अवस्था। ल, यो खेतीपाती पाटनको मनोरम दृश्य अनि देख्न सकिन्छ हामीले यहाँ अझै पारीको मनोरम दृश्य। अनि यहाँनिर चाहिँ छ धान, देख्न सक्नुहुन्छ धान रोपेको है त।
यो कुन जातको धान होला यार?
यो यहीँको स्थानीय जातको धान हो। हाम्रो विक्रम सरले धान देखाउँदै हुनुहुन्छ। यो चाहिँ धान हो, यहाँ आफै नेचुरल्ली रूपमा उम्रिएको धान है त।
यो रैथाने धान होला कि होइन?
हो, धान देख्न सक्नुहुन्छ।
त्रिवेणीहरू किन्ने भनेको चाहिने रहेछ।
ल, हामी बसेको त्यहाँनिरको पालमा हो त्रिवेणी पाटन। यहाँनिर यस्तो ढुङ्गा छ। हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ, यहाँबाट यो बाटो निस्किएर जाँदैछौँ है त।
चढ्दो रहेछन् नि।
त्यहाँ जुत्ता खोल्नै भयो।
ल, केही समयको यात्रापछि हामी यहाँनिर आएका छौँ। अब हामी यहाँबाट चाहिँ ठाडो उकालो चढ्नुपर्छ। अनि हामी सर्टकट बाटो हिँडेको कारणले यहाँ तलतिर यता हिँड्दै हुनुहुन्छ। यताको बाटो चाहिँ नजानु, यो सिधै अगाडि सानो गोरेटो गोरेटो बाटो जानुभयो भने पुगिन्छ है त। हामीहरू चाहिँ त्यो साइडको छेउछेउको खोलाको बाटो आएको थियौँ। अनि यहाँबाट चाहिँ अहिले यो बाटोमा आएका छौँ। कुहिरोले केही देखिएको छैन। ल, हामी चाहिँ यस्तो बाटोमा आएका छौँ। यहाँ तलबाट पनि यो बाटो आइरहेछ। त्यो बाटो चाहिँ अलि लामो पर्छ। यो डाँडा डाँडाबाट आउन सकिन्छ। हाम्रो सरहरू चाहिँ यताबाट आउँदै हुनुहुन्छ। अनि अवस्था चाहिँ यस्तो छ, पुरै कुहिरो लागिरहेको छ है त। हामी चाहिँ यस्तो ठाउँमा आएका छौँ, उकालो चढेर फेरि अनि तेर्सो तेर्सो बाटो छ यहाँनिर। हामी हिँडेको 10 बजेतिर हो। बिहान हामी हिँड्दा चाहिँ त्रिवेणी पाटन खुलेको थियो। This is the way. ल, बाटो चाहिँ यस्तो छ, बिरालो बिरालो। अब फेरि उकालो पछि फेरि ओह्रालो आउँदैछ बाटो।
ल हामी चाहिँ यो बाटो हुँदै आएको। अहिले हामी लौरी विनायकमा आएका छौँ। लौरी विनायक भन्ने ठाउँमा उकालो अनि तेर्सो बाटो आएपछि हिँडेपछि यो ठाउँमा आउन सकिन्छ है त। ट्रेक गर्दा चाहिँ धेरै सामानहरू नल्याउनु होला। यहाँ कसैले चाहिँ सामानहरू यत्तिकै राखेर जानुभएको छ। यो लौरी विनायकबाट चाहिँ अब यहाँबाट चाहिँ ओह्रालो बाटो लाग्दै जानुपर्ने हुन्छ है त हामीहरू। ल बाटो चाहिँ यस्तो छ है, अगाडि आएपछि पहिरो गएको रहेछ। ल यहाँनिर चाहिँ निकै ओह्रालो बाटो रहेछ। अनि ओह्रालो बाटो सकिएपछि चाहिँ यस्तो फलामको रेलिङ भएको बाटो आउने रहेछ है। यता पछाडि चाहिँ साह्रै भिड छ, अहिले केही देखिएको छैन मौसमको हुनाले। रेलिङ छ यहाँनिर, हामी यही बाटो हुँदै जानुपर्ने हुन्छ। ल यहाँ तल पनि अर्को रेलिङ पनि राखिदिएको रहेछ। यहाँबाट तल हेर्नुपर्छ, केही देखिँदैन। यहाँबाट त केही भेटिँदैन मान्छेको त, यदि खस्यो भने। यस्तो उकालो बाटो आउनुपर्छ। यहाँनिर रेलिङ राखिदिएको रहेछ। अनि अलि अगाडि पनि रेलिङ देखिरहेको छ। अहिले चाहिँ हामी ओह्रालो ओह्रालो बाटो हिँड्दैछौँ। ल यहाँनिर मैले एउटा स्टिकर भेटाएँ, ह्याप्पी हाइकर्स भनेर। I will search channel. मौसम यस्तो छ, खुलेको छैन। ल अब भने बाटो चाहिँ एकदम ठाडो उकालो आउँदैछ। यहाँबाट चाहिँ फेरि उकालो सुरु भयो है त। बाटो चाहिँ यसरी चढेको छ। आम्मामा भिरहरू त। यहाँबाट चाहिँ फेरि बाटो ओह्रालो रहेछ है। यसरी बाटो ओह्रालो। अब हामी लगभग लगभग आइसक्यौँ। ल हामी चाहिँ यो बाटो झर्नुपर्छ ओह्रालो, यसरी जानुपर्ने हुन्छ। यो बाटो आएको है त हामीहरू, अनि जानुपर्ने छ यसरी। केही समयको यात्रापछि हामी चाहिँ यस्तो घरमा आइपुग्छौँ। यता एउटा धारा पनि छ है। आमा त्यो तलको देखिएको घरपछि चाहिँ बाटो चाहिँ साह्रै उकालो रहेछ है, ठाडै छ ठाडै। ल अब म चाहिँ करिब करिब मन्दिर आइपुग्न आँटेको छु। देख्न सक्नुहुन्छ भिड चाहिँ यति ठुलो भिड छ कि पुरै नगरौँ। यहाँनिर चाहिँ पानीको मुहान छ जस्तो छ, बोतल भर्नुपर्छ। म यो बाटो हुँदै आएर यहाँ चाहिँ पानी भरेर लगेको छु। यसरी यहाँ माथिबाट चाहिँ थोपा थोपा जम्मा भएर पानीहरू चाहिँ जम्मा भएको छ, स्टोर भएको छ यहाँनिर है। हामी चाहिँ यो सिँढीको यसरी उकालो आउनुपर्छ। बाटो उकालो छ अहिले चाहिँ, हिँड्नलाई नै अलिक गाह्रो भइरहेको छ। ल फाइनल्ली म चाहिँ बडिमालिका मन्दिरमा आएको छु। मन्दिर चाहिँ यहाँ छ। म आएको बाटो चाहिँ यो थियो। अझै उकालो चढ्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ 4210 मिटरको हाइटमा छ हेर्नु है बडिमालिका मन्दिर यहाँनिर छ। आउन तपाईँहरू पनि आउनुहोला जनै पूर्णिमामा, एकदम ठुलो मेला लाग्छ यहाँ चाहिँ। ल त फाइनल्ली म चाहिँ बाजुरा जिल्लाको एकदम धार्मिक प्रसिद्ध धार्मिक स्थल बडिमालिकामा आइसकेको छु। अनि आज चाहिँ पुरै कुहिरो लागेको छ। यस्तो छ यहाँको दृश्य चाहिँ। मौसम चाहिँ खुल्ला जस्तो देखिँदैन, तर पनि हेर्न सक्छौँ। I am now at Badimalika. It's was like a dream. आज एउटा ड्रिम चाहिँ कम्प्लिट भएको छ। स्पेसल्ली thanks होइन मेरो साथीहरूलाई, उहाँहरूको साथ सहयोगले चाहिँ यहाँसम्म आउन सकियो।
हिँड्नलाई चाहिँ पहिलो दिन अलिक गाह्रो नै हुँदो रहेछ, अनि दोस्रो दिन चाहिँ अलिक सजिलो छ। अनि आज हामी डे 3 तेस्रो दिनको दिन चाहिँ हामी यहाँ आइपुगेका हौँ। यहाँ आउनलाई करिब करिब 4 घन्टा जति लाग्छ। ठाडो उकालो नै छ बिचबिच ठाउँ ठाउँमा, कुनै ठाउँमा उकालो, कुनै ठाउँमा चाहिँ धेरैजसो चाहिँ तेर्सो नै छ है त। यहाँ चाहिँ पछाडितिर, मन्दिरको पछाडितिर हेलिप्याडको पनि व्यवस्था रहेछ है त। यदि तपाईँहरू हिँडेर आउन सक्नुहुन्न भने हेलिप्याडको चाहिँ व्यवस्था रहेछ। अहिले म मन्दिरको पछाडितिर घुम्दैछु। सायद मलाई लाग्छ यो बाटो चाहिँ यहाँ जनै पूर्णिमामा मेलाको बेलामा दर्शन गरेर सकिसकेपछि चाहिँ फर्कने बाटो हो, किनकि यति भिड हुन्छ कि साह्रै भिड हुने भएको कारणले आउने बेलामा चाहिँ अर्को बाटो अनि फर्किने बेलामा चाहिँ यो बाटो फर्किनुपर्छ, मेरो विचारमा त्यस्तै लागिरहेको छ। ल, हाम्रो सरहरू पनि आइसक्नु भएको छ। यसरी
तपाईँहरू विद्वान वर्गहरू हुन्छ, यसलाई आफै आदि अन्त खोज्दाखेरि पनि पाउँछ। यसलाई अहिले त के भनेर पनि यहाँ के छ, मेला बेला तपाईँलाई यति हाम्रो तपाईँ टिका लाउनु पाउनुहुन्न,
मेलाको बेला त
एक सेकेन्डमै छिटो छिटो मात्रै।
ए हामी लक्की पनि रहेछौँ।
यहाँ यो भगवान् कृपा राम्रै भयो। हिजो अस्तिपट्टिबाट त्यसै भयो। यहाँ के छ भनेपछि यहाँ खुला छ, जो मातालाई स्मरण गऱ्यो भने माताहरू यहाँ मानिसले लिने दुष्प्रवृत्तिका छन् नि त।
हजुर
जस्तै हामीलाई पनि हेर्नुहोस्, हाम्रो पुर्खालाई पनि यो प्राप्त गरेको शाक्य सम्वत 1943बाट हो। अहिले त लगभग 1146 भइसक्यो नि त, 2000 वर्ष लगभग माथि अब भइसक्यो कि हामीले प्राप्त गरेको पनि पुजारीको भनौँ नि त।
हजुर
त्यसपछि सर्वोच्चबाट पनि यो हाम्रो हो भनेर कालीकोटले पनि दाबी गरेको थियो नि त।
हो
कालीकोटले हो।
सर्वोच्चबाट पनि 28 सालमा फैसला भइसकेको छ।
हो
हो।
त्यसैले यहाँ के छ भन्दाखेरि त्यसैले हजुरको यो यहाँको हेर्ने दृष्टि, राज्यको हेर्ने दृष्टिमा पनि अब राजा महाराजको हेर्नुहोस् सबै शिला छन् यहाँ,
हजुर
शिला मात्रै भए तर शक्ति मात्रै आर्जन गर्नको लागि प्रयास गरे।
हजुर
यहाँको चाहिँ पूर्वाधार, यहाँको संरक्षण, यहाँको चाहिँ अलौकिक प्रकृतिलाई संरक्षण गर्नेको निम्ति सोचै गए।
हजुर।
यहाँ त्यसैले यहाँ के छ भनेपछि यो जस्तै गुठी भन्छ नि हजुर, यसको जसैले जसो अब हजुरले युवाहरूले कुनै भने पनि हुनेवाला छैन नि त।
गुठी संस्थान।
सर्वोच्चबाट यहाँको पूजाआजा चलाउने, यहाँको वर्षको एकपल्ट मेला लाग्छ यहाँ, यहीले मेला लागेर हामीले भण्डार छ जहाँ त्यो जो मैले भने हाम्रो दुई ट्रक सुन चाँदीका गरगहनाहरू माताको खरखजानाहरू छ,
हजुर। ए
त्यो हामीले नित्य पूजा हुन्छ। हामी बिते पनि पूजा रोकिँदैन। उति बेला के थियो भने राजा बितेपछि एक दिन पूजा रोकिन्थ्यो। राजाको महिमा छ नि त इतिहासमा, होइन हजुर?
हजुर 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 हो।
अब उनले विष्णुको अवतार मानेर त्यसैले चाहिँ अहिले के छ मान्छेलाई अब यो भन्न पनि गाह्रो छ यो जमानामा, होइन हजुर?
हजुर त्यो त
यो सब हामीलाई ज्ञान यो दिने हजुर चाहिँ भावुक कसलाई आउँछ भनेपछि गुरु के हो भनेपछि मात्रै भन्ने हो, नभए मैले चाहिँ यो अगाडि यो जस्तो अहिले हामीलाई राष्ट्रपतिलाई अहिले फोन गर्दा फोन हुन्छ, अघि पहिलेदेखिको चलन छ, राजालाई टिका दिने, त्यति प्रधानमन्त्रीलाई टिका दिने, सैनिकको चिपलाई दिने, प्रहरको चिप, सशस्त्र उहाँहरूसँग हाम्रो टिका लाग्नुहुन्छ, मुख्य सचिवदेखि लिएर सबैसँग हाम्रो भेटघाट हुने यो टिका ज्ञान हो नि त, सूत्र पनि थर होइन नि त।
हजुर हजुर।
अब यो त सबैलाई थाहा भइगयो, मान्छेले चाहिँ के छ भन्दाखेरि अहिले आफूतिर मोडेका छन् कि।
ए
त्यसैले हजुरले पनि अब यहाँको वास्तविकता यो छ, यसलाई उजागर गर्नको निम्ति आफ्नो ठाउँबाट खेल्ने भूमिका सबैले खेल्ने हो।
हजुर।
यहाँको समस्या, यहाँको वर्तमान अवस्था, विगतको अवस्था चाहिँ यहाँको पनि हुन्छ।
हजुरले थोरै यहाँ चढाउन पर्ने सामग्रीको बारेमा भनिदिनुहुन्छ?
नै एकदम हजुर। अब यसमा म धेरै नभन्नु सर, यसमा मलाई अब यो के छ भने राष्ट्रिय स्तरमा पनि म चाहिँ त्यो कान्तिपुरमा आइरहन्छ सबै च्यानलहरूमा।
ए हजुर, त्यसमा हुन्छ।
अब भन्दाखेरि कहिलेकाहीँ बाहिर गएपछि मानिसहरू फेरि अहिलेको के छ भनेपछि यो शक्तिलाई हरास गर्नु खोज्छ बोल्नु।
होइन, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ल, हामी चाहिँ बडिमालिका माईको दर्शन गरेर फर्किँदैछौँ। यो रेलिङ देख्न सक्छौँ। अब ओह्रालो बाटो छ, ओह्रालो बाटोमा चाहिँ अब हामीलाई हिँड्नलाई अलिकति सहज हुन्छ उकालोभन्दा चाहिँ तुलनात्मक रूपमा है। ल यो चाहिँ होल ट्रेकभरिको कहानी हो। म चाहिँ एक डाँडा पारी, साथीभाइहरू भने चाहिँ अर्को डाँडा पारी, त्यो चाहिँ होल ट्रेकको कहानी थियो। ल हामी चाहिँ फर्किएर यो लौरी विनायक भन्ने ठाउँमा आएका छौँ। थोरै सानो रेस्ट गर्दैछौँ। यो पनि समुद्री सतहदेखि 4210 मिटरको हाइटमै रहेछ। अनि यो यहाँसम्म आइपुग्दा यदि हजुरहरू यहाँ आइपुग्नुभयो भने माथि मालिका मन्दिरसम्म पनि सजिलै पुग्न सक्नुहुन्छ। अनि अर्को कुरा, यहाँदेखि हजुरहरू सिधै भित्ती चिन्ह पनि जान सक्नुहुन्छ है, सिधै यहाँबाट यता त्रिवेणीलाई स्किप गरेर। ल अहिले चाहिँ हामी बडीमालिकाको दर्शन गरेर यो धर्मशालामा आएका छौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ धर्मशाला हो। अनि यहाँ भेडाहरू चरिरहेका छन्। अनि हामीहरू चाहिँ अघि आउँदा चाहिँ यो बाटो भएर आएका थियौँ। म खोलाको भनेको थिएँ नि, त्यो हामी चाहिँ अलिकति अगाडि आएका थियौँ। अब हामी सायद यही बाटो यहाँबाट यसै भएर झर्छौँ होला, किन भन्दा लगभग आधा घन्टाको नै सर्टकट पर्छ है त्यो बाटो। तर खोलामा चाहिँ जुत्ताहरू चाहिँ फुकाल्नु पर्ने हुन्छ। अनि हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ तिनजना, अनि गफहरू गर्दै हुनुहुन्छ।
बिग्रियो बिग्रियो, भेटाइएन क्या।
टोन घुम्छ कि अन्त सुरु होइन।
ल
ल रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको।
एक
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
ल
सिमली छायामा बसी झरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको।
फेरि सिमाले है।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, कहिले पनि सुध्रिएन मेरो पापी कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको झरी बादल भन्न पाइन मैले। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको।
अलि अप्ठ्यारो यसमा।
1
2 3 go.
नजाऊ पर आऊ र तिम्रो म छु मेरो पोको छ र, सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा।
तिमी मेरो
आँखाको तारा, तिमी बिना कोही छैन सहारा। सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा।
ल
यसरी आँधी र बेरी, आँधी र बेरी, आयो बैस चार दिशा नहेरी, गोर्खा मन कामना। झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ल
ए भन्यौ
मलाई गरिबकी छोरी, गरिबकी छोरी, गयौ मेरो चोखो मन चोरी, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
फाइनली हामी चाहिँ मार्तडी बजार आइसकेका छौँ। अनि आज चाहिँ हामी बिहान करिब 8 बजीतिर हिँडेका थियौँ। यहाँनिर देख्न सकिन्छ हाम्रो मार्तडी बजारलाई। यहाँ छ मार्तडी बजार। हामी चाहिँ अझै ओह्रालो झर्दैछौँ। हामी चाहिँ बिहान आज भित्ति चिन्हबाट हिँडेर फुल चढाउने पाटनमा आएर चाहिँ खाना खाएका थियौँ। अनि अब हाम्रो यात्रा यहाँदेखि अब घरतिरको रहनेछ।